साथीहरू मेरो छोरीलाई वरदान दिनुभएको छ। वरदान चाहिँ राम्रो जोड्नै लाग्यो।
अनि मानिसको भिड अनि कस्तो। नमस्ते, welcome back to my YouTube channel. I hope सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदमै ठिक छु। अनि हजुरलाई फेरि पनि स्वागत छ मेरो न्यू भिडियोमा। आज चाहिँ हामी पशुपति दर्शन गर्न आएको साथीहरू। अनि हजुर सबैजना अन्त्यसम्म आइदिनु।
आउनु भयो नि, 20 रुपियाँ यता हेर्नु भयो नि।
र मम्मीले चाहिँ यहाँ पूजाको सामान किन्दै हुनुहुन्छ।
सबैमा पानी छ भरि बसी। दिदी यहाँ हेर्दा बत्ती यस्तो राख्ने कि यस्तो भिजाएको बत्ती राख्ने भन्नु त?
छ मम्मी,
यो 108 हो, यो चाहिँ अब यस्तो लाने कि यस्तो लाने?
जुन समय नि समाउनु न।
जोडी भन्ने म झोलामा हालिदिइहाल्छु नि, के टाढा हुनु र हजुरलाई, नजिकै छ पूजा सामान। आज साउन महिना
आज भिड हुँदैन।
हुँदैन हुँदैन, मजाले तपाईँले पूजा आज फुर्सदले घुमी घुमी चारैतिर भगवान्मा पूजा गर्न पाउनुहुन्छ। सोमबार आयो भने चाहिँ त्यहाँ यसो दर्शन गरेर फर्किहाल्नु। नरिवल त्यो लाने हो तपाईँ? कतिवटा पूजा बनाउनु? तिनवटा?
कति दामी हो तिहारको माला। हाम्रो माइजू चाहिँ राम्रै भएर हिँड्नुभएको छ साउन महिनामा, मामाको आयु लामो होस् भनेर हरियो साडी लगाएर चिटिक्क परेर है। यता हेर्नु न, हाई हाई। वा, पूजाको सामग्रीहरू एकदम राम्रो। यता नि रहेछ नि मम्मी। हामीले
जय बाबा पशुपतिनाथ, जय बाबा पशुपतिनाथ। सबै पशुपतिमा चराको यो पर्यो है। जय पशुपतिनाथ, जय पशुपतिनाथ।
मम्मी त्यहाँ देखाउनु न, हेर्नु न परेवा कति धेरै परेवा है।
सबै पशुपतिमा चराको परेवा है साथीहरू। हेर्नु
कति धेरै लाइन है मम्मी। आमा वा, पशुपतिमा दर्शन गर्नेहरूको भिड साथीहरू। अनि साथीहरू मान्छेहरूको भिड एकदमै छ। अनि भित्र चाहिँ फोटो खिच्न पाएन, अनि बाहिर यता चाहिँ बाहिर रहेछ। पशुपतिमा दर्शन गर्न साथीहरू यति धेरै मान्छे आउँछ। अझ उता त झन् कति कति भिड छ। भित्र फोटो भिडियो बनाउन पाएन। अनि एकदमै रमाइलो भयो साथीहरू, रमाइलो। अनि सबैले आफ्नो मनको इच्छा पुरा हुन्छ भनेर आउँछ साथीहरू यो पशुपतिमा। अनि त्यस्तो पहिला यो तलबाट भित्र जाने, अनि यो माथिबाट बाहिर आउनुपर्छ। अनि यति धेरै भिड, मम्मीहरू यता हुनुहुन्छ। कति धेरै लाइन छ साथीहरू। अनि यहाँबाट भित्र जानलाई अनि यति धेरै मान्छेहरू आउँछ। अनि लाइन हामीले चाहिँ दर्शन गरेर पनि आइसक्यौँ।
बाबाहरूसँग मेरो छोरीको हेर्नुहोस् न भिडियो साथीहरू कस्तो देख्नुभयो।
अनि हामी चाहिँ साथीहरू अनि यता भित्रतिर नि हजुर देखाउँछौँ।
माथिको वरिपरि यस्तो छ साथीहरू। अनि यस्तो बबाल भ्यू देखिरहेछ। अनि मन्दिर चाहिँ तल पऱ्यो, अनि भित्र चाहिँ खिच्न पाएन। अनि हामी बाहिर आएर हल्का फोटोहरू खिच्यौँ, अनि भित्र चाहिँ भिडियो बनाउन पाएन, फोटो खिच्न नि पाएन। एकदमै नरमाइलो लाग्यो साथीहरू। अनि के गर्नु, यस्तो पवित्र ठाउँमा फेरि फोटोहरू तिनीहरू लिन नपाइँदो रहेछ।
हेर्नु साथीहरू, मेरो छोरीलाई वरदान दिनुभएको छ। वरदान चाहिँ राम्रोसँग लाग्नु भयो।
चलाउने मम्मी हजुरले यसले चलाउनु, आउनु यता, यताबाट आउनु, चलाउनु चलाउनु, छिटो छिटो आउनु।
भोक लाग्यो क्या? भोक लाग्यो कि ल त यहाँ खाली पेट त म भोक लागेको छैन। ल के खानुहुन्छ के?
यता पूजापाठ गर्दैछौँ साथीहरू, लाखबत्तीको लागि। कोही एकदम यता चाहिँ साथीहरू यस्तो भइरहेछ, मान्छेहरू पनि टन्नै छ, कोहीमा लाखबत्ती लाने, अनि कोहीतिर चाहिँ घर जाने होला साथीहरू। अनि मलाई चाहिँ खासै थाहा नै छैन। अनि यता चाहिँ सबै यस्तो मान्छेहरू मात्रै छ। अनि हामी अब चाहिँ फर्किन लागेको साथीहरू। अब दर्शन गर्ने मानिसको भिड। दर्शन गरेर नि हामी फर्किसक्यौँ साथीहरू। अनि हामी अब घरतिर जान्छौँ।
सबसे छोटा जाने कि क्या?
दर्शन गर्ने मान्छेहरूको भिड। हामी चाहिँ साथीहरू पशुपति दर्शन गरेर पनि फर्किसक्यौँ। अनि निनी एकछिन हराएर बिजोग भयो। अनि कस्तो भयो निनी, हजुरलाई कस्तो लाग्यो?
एकदम रमाइलो, खाली पेट।
फर्स्ट टाइम हो हजुर?
फर्स्ट टाइम, सेकेन्ड हो।
मम्मी पनि सेकेन्ड टाइम हो साथीहरू, अनि म चाहिँ फर्स्ट टाइम हो। अनि एकदमै रमाइलो लाग्यो, अनि रमाइलो पनि भयो। अनि पूजा गर्ने पनि थाहा नभएर साथीहरू कता हो कता। अनि मम्मी चाहिँ यहीँबाट छुन्नु पर्ने हुन्छ। निनी बाई बाई।
अगाडि गर्न, अगाडि
बुढा नीलकण्ठ जाँदैछौँ साथीहरू, कता हो कता हराएर। यो माथि के हो नि? त्यो माथिको
माथिको निको पर्छ के भन्नु।
मम्मीको घरमा जान लागेको साथीहरू, बुढा नीलकण्ठ भन्ने ठाउँमा रहेछ। हराएर बेच हो, फर्स्ट टाइम आएको, कता हो कता है मम्मी, ए कता हो कता है थाहा नै छैन। अब कहाँ पुगिन्छ पुगिन्छ। अनि पुगेमा माथि जङ्गलतिर साथीहरू, कता हो कता थाहा नै छैन।
कति राम्रो छ र है, हामीले थाहा नपाउने।
यो माथिको कति दामी।
हामी चाहिँ पशुपति गएर
पशुपति गएर आएको साथीहरू। अनि ठुलो मम्मीको घर जान लागेको बुढा नीलकण्ठ भन्ने ठाउँमा, कता हो कता साथीहरू। अनि माथि बनै बन्छ। अनि
कति धेरै टाइम लाग्यो। अनि चक्रकोट भन्नेबाट गाडीमा आएको लगभग 1-1.5 घन्टा नै भइसक्यो। कहिले हो पुग्ने थाहा छैन। यस्तो वन नै भेटाइसक्यो हामीले त साथीहरू।
कता हो कता हामी काठमाडौँमा हरायौँ।
कता हो कता हो थाहै छैन, हराउँछ क्या हो।
जङ्गल छ साथीहरू, कता हो कता सनाथ भयो, थाहा नै छैन। अङ्कलको घर आन्टीको घर कता हो कता। यो साइड यो माथि भन्दा, यो माथि देख्ने भन्दा अलि तलतिर पुग्नुपर्छ होला होइन, थाहा नभएको बाटो गाह्रो। मम्मी यता हुनुहुन्छ, अनि मम्मी र म, अनि दाइ चाहिँ पछाडि, फेरि दाइ पछाडि आउँदै हुनुहुन्छ। यस्तो छ बाटो, यस्तो उकालो उकालो साथीहरू, मलाई झ्याउला झ्याउ भइसक्यो।
फुल अहिले त कति झ्याउ लाग्यो, अहिले त किन आला जस्तो भयो, पसिनै पसिना भयो। हेर्नु त साथीहरू,
अँ त नि है, ल हिँड्नु हिँड्नु।
कति गाह्रो भयो, उकालो उकालो रहेछ, खुट्टाले नि धेरै हिँड्नुपर्ने रहेछ। अघि त हामी त नजिकै होला, गाडीमा गए पुगिला भनेर आइहाल्यौँ। यस्तो पसिना आयो अहिले त। म त अलि छिट्टो दौडेर आएँ, हामी त नजिकै होला भनेर आइहाल्यौँ। छोरी त झन् तल मान्छे त सुकेनासले भेटा जस्तो पाराले आहा उकालो उकालो रहेछ साथीहरू। बोक्ने लाग्यो। काठमाडौँको सहरमा यस्तो नि पारा हुन्छ र। ल।
हुँदैन। मम्मीको घरमा आएको अनि हामीले चाहिँ खानासाना खाएर अब एकछिन बस्यौँ। अनि मेरो दाइ चाहिँ यहाँ यसरी सुत्नुभएको छ साथीहरू, यस्तो मजाले। अब चाहिँ हामी दाइलाई उठाएर अनि मम्मी म दाइ चाहिँ उता जान्छौँ। आज चाहिँ हामी बिहान पशुपति घुमेर आयौँ। अहिले चाहिँ पशुपतिको भिडियो आउँछ साथीहरू। अनि सबैजनाले धेरैभन्दा धेरै माया गरिदिनु होला अनि सबैजनाले साथ सपोर्ट दिनु होला अनि लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला सबैजनाले। यति भन्दै आजको भिडियो एन्ड गर्न चाहन्छु। बाई बाई साथीहरू।